नमस्कार, कोरिसुमा स्वागत छ। म अनुषा सिजापति। नेकपा एमालेको विधान महाधिवेशन भदौ 20 र 21 गते हुँदैछ, तर एमालेमा दुई खेमा भएर टकराव चलिरहेको छ। नेताहरू भिडिरहेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेमा सक्रिय हुन सदस्यता नवीकरण गर्न पहल गरेसँगै नेकपा एमाले उनको सदस्यता नवीकरण हुन नसक्ने निर्णय गर्यो। राष्ट्रपति जस्तो गरिमामय पदमा बसिरहेको व्यक्ति पुनः राजनैतिक दलमा आउनाले व्यवस्थामाथि नै प्रश्न उठ्ने एमालेमा पनि अध्यक्ष केपी शर्मा ओली पक्षीय नेताहरूको ठम्याइ छ। तर एमालेकै अरू नेताहरू भने संविधानले नरोकेको कुरा पार्टीले रोक्न नमिल्ने र सदस्यता नवीकरण हुनुपर्ने माग गर्दै आएका छन्। गत साउन पहिलो साता सम्पन्न केन्द्रीय कमिटी बैठकले नै भण्डारीलाई सक्रिय राजनीतिमा फर्कन रोक लगाएको थियो। तर भण्डारीले बन्देजलाई चुनौती दिँदै समानान्तर गतिविधि गर्दै आएकी छन्। सक्रिय राजनीतिमा फर्कन खोजेकी भण्डारीलाई रोक्ने ओलीको प्रयास र सङ्घर्ष गरेरै अघि बढ्ने भण्डारी पक्षको तयारीले पार्टीभित्र खैला बैला मचिएको एमाले नेताहरू बताउँछन्। नेकपा एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डेले राष्ट्रपति भइसकेको व्यक्तिलाई राजनीतिक दलमा आबद्ध हुन संविधानले नरोकेको जिकिर गरेका छन्। उनले संविधानमा नरहेको व्यवस्थालाई कुनै एउटा पार्टीले विधान बनाएर निर्णय गरेर रोक्न नमिल्ने जिकिर गरे।
वामपन्थी दृष्टिकोणबाट चाहिँ देशलाई कसरी परिवर्तन गर्ने, कम्युनिस्टहरूको एप्रोचबाट कसरी देशलाई परिवर्तन गर्ने र या नागरिकको दृष्टिबाट कसरी परिवर्तन गर्ने भन्ने सन्दर्भमा पनि ती छलफलहरू हुनेछन् भन्ने मैले आशा लिएको छु। विषय आजकैमा म प्रवेश गर्न चाहन्छु। प्रारम्भमा राजेशजीले केही कुरा मेन्सन गर्नुभयो कि जनताको बहुदलीय जनवादको पृष्ठभूमि के हो भनेर। त्यो अन्तर्राष्ट्रिय र राष्ट्रिय दुईटै परिप्रेक्ष्य थियो। म तपाईँहरूलाई त्यो अलिकति पृष्ठभूमि पनि राख्न चाहन्छु। अन्तर्राष्ट्रिय परिवेश के थियो भने संसारमा कम्युनिस्ट पार्टीहरू एकपटक सत्ता प्राप्त गरेपछि त्यस बेलाको राजनीतिक दृष्टिकोण के थियो भने सशस्त्र सङ्घर्षको, सशस्त्र युद्धको माध्यमबाट सत्ता कब्जा गर्नुपर्छ भन्ने नै कम्युनिस्टहरूको एउटा सेन्ट्रल प्रेमिसेस, मुख्य केन्द्रीय विचार प्रकट हुने गर्थ्यो र नेपालका कम्युनिस्टहरू पनि यसबाट मुक्त थिएनन्। र त्यसरी एकपटक सरकारमा पुगेर सत्ता कब्जा गरेपछि फेरि जनतामा कहिले जानु पर्दैन र पार्टीका अधिवेशनहरूमा पनि गएर प्रतिस्पर्धा गर्नु पर्दैन। त्यस बेलाको हाम्रो प्रचलन के थियो भने अध्यक्ष मण्डल बन्ने, अध्यक्ष मण्डलले जो नाम प्रस्ताव गर्छ त्यसलाई सबैले मन्जुर गर्ने र नेतृत्व चुन्ने हाम्रो पद्धति थियो। अबको समयमा के हुन्छ भन्ने सन्दर्भमा त्यसको प्रयोग कहाँ हुन पुग्यो भन्दा खास गरी सोभियत अनुभवलाई हेर्दा सर्वहारा वर्गको अधिनायकत्वको नाममा कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटीको अधिनायकत्व हुने, केन्द्रीय कमिटीको नाममा पोलिट ब्युरो, पोलिट ब्युरोको नाममा अझ महासचिव नै सर्वेसर्वा हुने, एक व्यक्तिले सबै कुरा चाहिँ निर्णय र निर्देशित गर्ने जो पद्धति विकसित हुन पुग्यो व्यवहार त यो व्यवहारले अबको समयको कम्युनिस्ट आन्दोलन टिक्न सक्दैन र अगाडि जान सक्दैन र त्यो अनुभव सोभियत अनुभवले देखायो। 1990 जब सोभियत कम्युनिस्ट पार्टी विघटित हुने, सोभियत सङ्घ फुट्ने,
यो राम्रो छ।
त्यो स्थितिपछि सोभियत सङ्घ पनि टुक्रा टुक्रा भयो, 15 टुक्रामा, त्यहाँको कम्युनिस्ट व्यवस्था पनि समाप्त भयो र कम्युनिस्ट पार्टीभित्र कम्युनिस्ट पार्टी आफैमा पनि एक प्रकारको विघटित हुने स्थितिमा पुग्यो। पुनर्गठन गरे गेनाडी जुगानोभले, तर त्यो पूर्ववत अवस्थामा फर्किने अवस्था रहेन र 71 वर्षसम्म रहेको विश्वको शक्ति राष्ट्र मल्टिपोलर वर्ल्डमा एउटा चाहिँ युएसएसआर भनेर जुन रहन्थ्यो त्यो नै समाप्त भयो। कम्युनिस्ट पार्टीले लिएका ठिक नीति नहुँदाखेरिमा, पार्टीभित्रको लोकतान्त्रिकरण समयदेखिको त्यो अभ्यास नहुँदाखेरिमा त्यत्रो पार्टी त्यत्रो सत्ता त्यसरी गरेको चाहिँ पार्टी विघटन हुँदाखेरिमा त्यसलाई जोगाउन जनता सडकमा आउनुको सट्टा त्यसलाई विघटन गर्नको विघटन गर्ने आवाज लिएर आउनेहरूको पक्षमा चाहिँ जनता सडकमा आइपुग्न थाल्यो। र पूर्वी युरोपका कम्युनिस्ट आन्दोलनहरूको विघटनमा पनि त्यही कुरा प्रकट भयो। त्यस कारणले यो अन्तर्राष्ट्रिय अनुभवलाई ध्यानमा राखेर कमरेड मदन भण्डारीले कि नेपालको कम्युनिस्टहरू लोकतान्त्रिक बाटोबाट र प्रतिस्पर्धाको बाटोबाट जाने स्थिति जाने हिम्मत गरेनन् गएनन् भने हाम्रो पनि नियति त्यही हुन्छ। त्यस कारणले हामीले लोकतान्त्रिक बाटो अवलम्बन गर्नुपर्छ। त्यसको लागि पहल कदमी र प्रतिस्पर्धाको बाटोबाट जानुपर्छ। पार्टीभित्र र पार्टी बाहिर पनि पहल कदमी हुनु पर्यो र प्रतिस्पर्धा गर्नु पर्यो। अर्थात् जो त्यो त्यसमा श्रेष्ठ हुन्छ त्यो नै नेता चुनिन्छ, त्यो बाटोबाट जानु पर्यो। त्यसले एउटा सकारात्मक धारणा विकसित भयो। दोस्रो अर्को पनि थियो, मदन भण्डारीको जोड उहाँको योगदान केमा छ भने हामी बहुदलीयताको लागि लडिरहेका थियौँ, तर पार्टीको दृष्टिकोण चाहिँ के थियो भने हामी एकदलीय व्यवस्था नयाँ जनवादको कुरा गर्थ्यौँ हामी, जहाँ बहुपार्टी सञ्चालित हुन नसक्ने व्यवस्था हामी गरिरहेका थियौँ। कङ्ग्रेससँग हामी एक्लै लडेर हामीले 30 वर्ष लड्यौँ, पञ्चायत गएन। काङ्ग्रेसले पनि एक्लै लड्यो, पञ्चायत गएन। काङ्ग्रेस र हामी नमिलिकन पञ्चायत जाँदैन, यदि पञ्चायत फाल्ने हो भने काङ्ग्रेस पनि तयार हुनु पर्यो। काङ्ग्रेस कति बेला तयार हुन्छ भन्दा हामी मिलेर आन्दोलन गरौँ, तर हामीले जित्या भोलिपल्ट तिम्रो पार्टी प्रतिबन्ध लगाइदिन्छौँ, हामी उही चिनकै जस्तो एकदलीय व्यवस्था गर्छौँ भन्यो भने काङ्ग्रेस आउँछ सहकार्यमा? कुनै हालतमा आउँदैन थियो। त्यस कारणले हामी पनि बहुदलीय दृश्य चाहिँ व्यवस्था मान्ने पहिला निर्णय गरेपछि मात्रै अनि काङ्ग्रेस त्यसमा तयार हुन्छ भनेपछि हामी चौथो महाधिवेशनमै उहाँकै प्रस्तावमा पार्टी बहुदलीय प्रतिस्पर्धामा जान्छ है नयाँ जनवादमा पनि भन्ने उहाँले भन्नुभयो। त्यो एक प्रकारको भर्चुअली बहुदलीय नयाँ जनवाद, त्यसलाई हामीले पाँचौँ महाधिवेशन गएपछि जनताको बहुदलीय जनवाद भन्यौँ, किन पार्टी पनि लडाइँ यो आन्दोलनपछि खुला भयो। यो दुईटा कुराले नै हामीले हाम्रो लोकतान्त्रिकरणको यो प्रक्रियालाई अगाडि बढायौँ र परम्परागत रूपमा चाहिँ कम्युनिस्टहरूमाथि एकदलीयताको आरोप लगाउनेहरू आफै के हुन थाले त्यसपछि भने उनीहरूको तर्क चाहिँ कमजोर साबित भयो। किन हामी त प्रतिस्पर्धा गरेर आएको हुँदै गर्दा अगाडि बढ्दै जाँदा हाम्रा सबै पार्टीका कमिटीहरूमा पनि प्रतिस्पर्धा गरेर नेतृत्व चयनको प्रक्रिया पनि हामीले आरम्भ गऱ्यौँ। त्यो प्रक्रियाले के गर्यो भने पार्टीभित्र एउटा नयाँ गति र शक्ति सञ्चार हुने एउटा नयाँ एउटा स्थिति बन्यो र जसले गर्दा मानिसहरू राजनीतिमा हाम्रो चाहिँ चान्सेस छ, नयाँ मान्छेहरू पनि छिटो छिटो नेतृत्वमा उक्लिन सक्ने सम्भावना हुन्छ र पार्टी चाहिँ जनतामा चाहिँ जनताबाट टेस्टेड नभइकन र नेता पनि जनताबाट टेस्टेड नभइकन रुल गर्नु हुँदैन भन्ने जुन मान्यता हाम्रो एक प्रकारको नर्म्स नै बन्यो। व्यावहारिक हिसाबले नै हामी त्यता त्यो बाटोमा लाग्यौँ। यो कोर्स अगाडि बढ्दै जाँदाखेरिमा अहिले हाम्रो वर्तमान पार्टी अध्यक्ष स्वयं लोकतान्त्रिकरणको कुन मुद्दाको आवाज उठाएर उहाँ चाहिँ अगाडि बढ्नुभयो र आठौँ महाधिवेशनमा सायद हामीले एउटा कार्यदल बन्यो र त्यो कार्यदलले सातौँमै हामीले छलफल भयो, अनि आठौँले त्यो एक्सेप्ट गर्यो र विभिन्न पदहरू सिर्जना गर्ने बहुपदहरू पनि आए र प्रतिस्पर्धाबाट नेतृत्व चुन्ने पद्धतिलाई हामीले अवलम्बन गऱ्यौँ। त्यो प्रक्रियाले हाम्रो पार्टी अझ झन्ने अझ विस्तारित हुन पुग्यो। कतिपयलाई के लागेको छ भने कतिपय साथीहरूलाई अहिले पनि एउटा भ्रम छ, नेकपा एमाले भित्र प्रतिस्पर्धाको कारणले पार्टी फुटेको भन्ने एउटा न्यारेटिभ सुन्ने गरिन्छ। वास्तवमा नेकपा एमाले भित्रको प्रतिस्पर्धाले पार्टी विभाजित भएको होइन यो 77 78को, किनभने त्यो प्रक्रियाबाट नै हाम्रो एकता भएको थिएन। पावर सेयरिङ गर्ने एक प्रकारले भने नि अनौपचारिक लेनदेन जस्ता कुराहरूमा चाहिँ पार्टी एकता हुन पुग्यो र पार्टीभित्रको चाहिँ डेमोक्रेटिक नर्म्सबाट पार्टी छलफल अगाडि बढ्न नसकेपछि पार्टी विभाजित हुने ठाउँमा पुग्यो। त्यस कारणले यो चुनाव गरेर पार्टी विभाजित भएको भन्ने जो एक प्रकारको केही साथीहरूको चाहिँ त्यो तर्क मैले सुन्ने गर्छु, त्यो तर्कमा कुनै सच्चाइ छैन।
ओली पक्षीय नेता विद्यालाई रोक्ने निर्णय गर्दा विद्या पक्षीय नेताहरू भने विद्यालाई फर्काउन खोजिरहेका छन्। नेताहरूको दौडधुप र आरोप प्रत्यारोप चलिरहेको छ, जहाँ नेताहरू नै विभाजित भएर एकले अर्कालाई दोष दिइरहेका छन्।
संवैधानिक राष्ट्रपति, उपराष्ट्रपति जस्ता उच्च ओहदाहरू जुन राष्ट्रको पनि एकदमै गरिमामय ओहदाहरू हुन्, जो गणतन्त्रका प्रतीकहरू पनि हुन् र जहाँ जानका लागि पनि तपाईँले संविधानको धारा 62 को उपधारा 6 हेर्नुभयो भने तपाईँ निर्वाचित भएको होस्, मनोनित भएको होस् या नियुक्त भएको होस्, जुनसुकै जिम्मेवारी भए पनि त्यो पदमा नियुक्त निर्वाचित हुने बित्तिकै ती सबै पदहरूबाट स्वतः मुक्त हुने संविधानको धारा 62(6 ले त्यो भन्छ। एउटा साझा सबैको त्यो आग्रहभन्दा माथिको राष्ट्रकै अभिभावकको जुन कल्पना संविधानले गरेको छ, हाम्रो लोकतान्त्रिक प्रणालीले गरेको छ, त्यो ओहदामा रहनुभएका व्यक्तित्वहरू उहाँहरू फेरि फर्केर पार्टी राजनीतिमा जहाँ दलीय स्वाभाविक रूपले इन्ट्रेस्टहरू हुन्छन्, दल भनेकै आफ्नो निश्चित वर्ग समूहको इन्ट्रेस्ट पुरा गर्नको लागि बनेको राजनीतिक संस्था हो होइन, त्यो ठाउँमा आएर गर्दा त्यो संस्थाको पनि गरिमा र त्यो व्यक्तिको पनि गरिमा चाहिँ त्यसले न्याय गर्दैन, त्यो उचित हुँदैन भन्ने निष्कर्षका साथ हामीले एउटा प्रणाली बसाल्न खोज्यौँ। त्यो प्रणाली हामीले बसालेको हुनाले उहाँको सदस्यता रह्यो कि रहेन, त्यो नवीकरण भएको थियो कि थिएन, त्यसमा रित पुग्यो कि थिएन भन्ने प्रश्न नै अब तफसिलको प्रश्न भयो। प्रणालीमा हामीले एउटा त्यो चाहिँ जुन एउटा मानक निर्माण गर्न खोज्यौँ, मूल्य निर्माण गर्न खोज्यौँ। अब यो विषयलाई लिएर विभिन्न आइरहेका हामीले टिका टिप्पणीहरूलाई हेरिरहेका छौँ। हाम्रो सम्मानीय पूर्व राष्ट्रपतिज्यूप्रतिको सम्मान, आदरभाव, उहाँका योगदानप्रतिको हाम्रो त्यसको उच्च मूल्याङ्कन यथावत नै छ। अब कसले के टिप्पणी गर्छ, जुन संस्थाबाट, जुन पार्टीबाट, जुन जमिनमा टेकेर हामी त्यो ठाउँमा पुगेका हुन्छौँ, आफ्ना निश्चित इन्ट्रेस्टहरू अथवा कतिपय चाहनाहरू पुरा भएनन् भने फर्केर त्यही संस्थालाई नै कमजोर गर्ने गरी गर्ने काम कसैले पनि गर्नु हुँदैन भन्ने मलाई लाग्छ।
उपमहासचिव प्रदीप गेवालीले पार्टीका केही पदाधिकारीहरूले ओडा तहमा समेत चुनाव जिताउने हैसियत नराख्ने भन्दै कटाक्ष गर्छन्। उनले पार्टीका केही पदाधिकारीहरूले कुरा ठूला ठूला गर्ने गरेको भए पनि ओडा तहको समेत चुनाव जिताउन हैसियत राख्न नसक्ने अवस्था रहेको टिप्पणी गरे। पार्टीका कतिपय पदाधिकारी केन्द्रीय सदस्यहरूले कुरा ठूला गरे पनि जनाधार नहुँदा चुनाव जिताउने हैसियत गुमाइएको उनको निष्कर्ष थियो।
हाम्रा धेरै कमरेडहरू, कार्यकर्ताहरू अलिकति धागो चुडिएको चङ्गा जस्तो माथि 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 मात्रै, तल जनाधार छैन। गएको 79 सालको निर्वाचनमा हामीले एउटा नारा दिएका थियौँ, मै जिताउँछु मेरो वडा। देशमा 6743वटा वडा छन्। हाम्रो कम्तीमा पनि 80% भन्दा बढी वडामा बलियो जनाधार छ, मतलब हाम्रो सङ्गठन छ, वडा कमिटीहरू छन्। प्रत्येक नेताले आफ्नो वडा जिताइदिएको भए त दिग्विजय नै हासिल गर्थ्यौँ त हामीले। तर हामी कतिपय केन्द्रीय सदस्य हुँला, कतिपय पदाधिकारी हुँला, कति जिल्लाका नेताहरू हुँला, जसले आफ्नो वडासम्म पनि जिताउन सक्दैनौँ, कुरा चाहिँ ठुल्ठुला गर्छौँ। त्यसले गर्दा जनतासँग जोडिने कुरा चाहिँ ज्यादै महत्त्वपूर्ण कुरा रहेछ।
विद्यालाई रोक्न सबैभन्दा बढी महासचिव शङ्कर पोखरेल लागिरहेका छन्। संवैधानिक संसदीय व्यवस्थामा पूर्व राष्ट्रपतिहरूले दलीय राजनैतिक फर्कन नमिल्ने उनको तर्क छ। राष्ट्रपति भएपछि भण्डारीले पार्टीको सदस्यता आफै त्यागेकाले त्यसको नवीकरण गर्ने भन्ने सन्दर्भ आउँदै नहुने तर्क समेत उनले गरे। पार्टी सदस्यता नै नभएकाले पार्टीको विधानले पनि नवीकरणको कुरा गर्न नसक्ने महासचिव पोखरेलको भनाइ थियो।
राष्ट्रपतिलाई नेकपा एमाले पार्टीले अत्यन्त सम्मानित र मर्यादित भूमिकामा बस्नका लागि अनुरोध गरेका छ। बुझ्नुभयो नि? उहाँको सम्मानमा कमी आउने बाटोमा नहिँड्नुहोस्। तपाईँ यति सम्मानित ठाउँमा पुगिसकेका मान्छे विवाद गर्ने ठाउँमा आउने होइन, सम्मानित भूमिकामै बस्नुहोस्, तर पार्टी सम्मान गर्न तयार छ भनेको छ। हाम्रो चाहना उहाँको पक्ष विपक्षमा बहस गर्ने चाहना होइन, उहाँ सम्मानित भएर बसिदिनुहोस्, पार्टीको चाहना त्यही हो। सम्मानित भएर बस्ने भनेको के हो भन्दाखेरि राष्ट्रपति उपराष्ट्रपति भइसकेका व्यक्तिहरू जो राष्ट्रको अभिभावकको भूमिकामा पुगिसकेका छन्, उनीहरू फेरि आएर चाहिँ दलीय राजनीतिमा सामेल हुने कुरा चाहिँ उचित हुँदैन भन्ने पार्टीको मान्यता हो। त्यस अर्थमा हामीले के कुरा बुझ्नु पर्दछ भनेर भन्दाखेरि को व्यक्ति कस्तो भूमिकामा रहने भन्ने खालको कुरा चाहिँ एउटा मापदण्ड, एउटा मान्यता लोकतन्त्रले निर्धारण गर्दछ। हो, कार्यकारी राष्ट्रपति हुने मुलुकहरूमा राष्ट्रपतिहरू चाहिँ फेरि प्रधानमन्त्री पनि भएको छन्, नभए होइन। जहाँ कार्यकारी राष्ट्रपति हुने प्रणाली छ त्यो ठाउँमा राष्ट्रपतिहरू प्रधानमन्त्री पनि भएको छन्, कतिपय राष्ट्रपतिहरू मन्त्री पनि भएको छन्, राजदूत पनि भएको छन्। तर हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि संवैधानिक संसदीय व्यवस्थामा राष्ट्रपतिलाई यस्तो मान्यता दिया हुन्छ, त्यसका बारेमा एउटा भनाइ छ, संवैधानिक राष्ट्रपतिले कहिल्यै गल्ती गर्दैन, किनकि उसले सम्मानित भूमिकामा बस्दछ। सरकारले जे काम गर्दछ त्यो कामलाई उसले आत्मसात गर्दछ, आफ्नो तर्फबाट विशेष कुनै भूमिका निर्वाह गर्दैन। तर संविधान संरक्षणका मामिलामा चाहिँ संरक्षकको भूमिकामा रहन्छ। नेपाली सेनाको परमाधिपतिका रूपमा राष्ट्रपतिलाई हामीले राखेका छौँ। कार्यकारी प्रधानमन्त्री हुन्छ, तर सेनाको परमाधिपतिको हुन्छ भन्दाखेरि चाहिँ राष्ट्रपति हुन्छ। त्यो प्रकारको भूमिकामा राखिएको ठाउँहरूमा राष्ट्रपतिहरू चाहिँ फेरि दलीय राजनीतिमा फर्केको दृष्टान्त चाहिँ हामी पाउँदैनौँ। त्यस अर्थमा हामीले कुन प्रकारको सिस्टमलाई अवलम्बन गर्ने, जबसम्म हामीले संवैधानिक संसदीय व्यवस्थालाई अवलम्बन गर्दछौँ तबसम्म राष्ट्रपतिहरू चाहिँ दलीय राजनीतिमा फर्कन मिल्दैन। कि त हामीले सक्रिय राष्ट्रपतिको ढाँचामा जानु पर्यो अमेरिकाको जस्तो। हामी त त्यो ढाँचाको राष्ट्रपति प्रणाली त होइन नि त। यद्यपि अमेरिकामा पनि दुई कार्यकालभन्दा बढी राष्ट्रपतिहरू चाहिँ रहन नपाउने व्यवस्था त अमेरिकामा पनि छँदैछ। कार्यकारी राष्ट्रपति भएको मुलुकमा पनि दुई कार्यकालभन्दा बढी चाहिँ ऊ राष्ट्रपति हुन पाउँछ कि पाउँदैन? पाउँदैन। र ऊ फेरि दलीय राजनीतिमा फर्केर चाहिँ राजनीतिक गतिविधि गर्छ कि गर्दैन भन्दाखेरि अमेरिकामा पनि गर्दैन, जबकि त्यो कार्यकारी राष्ट्रपति भएको मुलुक हो। तर अरू कतिपय कार्यकारी राष्ट्रपति भएका मुलुकहरूमा हकमा भन्ने हो भने राष्ट्रपतिहरू कहिले प्रधानमन्त्री भए पनि देखिन्छ, जस्तै रुसमा, जस्तो श्रीलङ्कामा। त्यो चिज हाम्रो दृष्टान्त हो कि होइन भन्दाखेरि हाम्रो दृष्टान्त होइन, किनकि हामी संवैधानिक संसदीय प्रणालीमा प्रवेश गरेका छौँ। हाम्रो लोकतन्त्र कस्तो हो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। कतिपयले अहिले चर्चा गरिराख्नु भएको छ होइन, होइन सदस्यतासम्म त दियो हुने नि, अलिक भावनात्मक जस्तो 40-50 वर्षदेखि कायम रहेको सदस्यता त पार्टीले खोस्या त होइन नि, हो र? उहाँ आफैले राष्ट्रपति हुनका लागि छोड्या त हो नि। त्यसर्थ पार्टीले खोज्थ्यो जस्तो प्रकारको जुन प्रकारको अनुभूति गराउने प्रयत्न भएको छ, पार्टीले खोस्या होइन। उहाँ जुन भूमिकामा जानुभयो त्यो भूमिकाले पार्टी सदस्यताको सन्दर्भलाई अन्त्य गरिदियो। त्यसपछि हाम्रो विधानले पार्टी सदस्यता अन्त्य भइसकेपछि नवीकरण हुन्छ कि हुँदैन भन्दाखेरि पार्टी सदस्यता अन्त्य भएपछि त नवीकरण त हुँदैन।
नवीकरण त त्यसको हुन्छ जसको सदस्यता छ वैधानिक व्यवस्था अन्तर्गत। तर हामी त त्योभन्दा माथिको राजनीतिक निर्णय गरिसक्यौँ। त्यो निर्णय भने के हो त भन्दाखेरि राष्ट्रपति उपराष्ट्रपति जस्ता पदमा रहेकाहरू नेकपा एमालेको राजनीतिमा आउने कुरा चाहिँ उचित हुँदैन भन्ने निर्णय गरिसकेपछि सदस्यताको विषय त स्वतः अन्त्य भयो त।
भदौ 20 र 21 गते हुने एमाले विधान महाधिवेशनका लागि 70 वर्षीय उमेर सीमा, पूर्व राष्ट्रपति तथा उपराष्ट्रपति सक्रिय राजनीतिमा नआउने, दुई कार्यकालको सीमा हटाउने जस्ता विषयमा सुझाव सङ्कलन भइरहेको छ। यी विषयमा भण्डारी पक्ष असहमत रहँदै आएको छ भने वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षहरू युवराज गेवाली, सुरेन्द्र पाण्डे र कर्ण थापा लगायतले फरक मत राखिसकेका छन्। यसैलाई नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव नेपालले एमालेको झगडालाई खिसीट्युरी गरिरहेका छन्।
तपाईहरुले पनि राजनीति गरेको धेरै वर्ष भयो, मैले पनि राजनीति गरेको धेरै त भएको छैन, 54 वर्ष मात्रै भएको छ। अझै जोड्नुहुन्छ भने 56 वर्ष पनि भएको छ, त्यो अझै जोड्नुहुन्छ भने 60 वर्ष पनि भएको छ। राजनीतिका उतार चढावहरू हामीले देखेका छौँ। कम्युनिस्ट पार्टी एकताबद्ध पनि भएको देखेका छौँ, विभाजित पनि भएको देखेका छौँ। विभाजित भएकालाई फेरि एकताबद्ध गर्दै अगाडि बढेका पनि छौँ, मिलाएका पनि छौँ, फकाउन नसकेर विदा पनि गरिदिएका छौँ। संसारै यस्तै छ। त्यसो हुनाले आत्तिनु पर्ने केही आवश्यकता छैन। तपाईँ जुन घरमा बस्नुभएको छ त्यो घरको अवस्था, जुन टोलमा बस्नुभएको त्यो टोलको अवस्था, जुन गाउँमा बस्नुभएको छ त्यो गाउँको अवस्था, जुन जिल्लामा बस्नुभएको छ जिल्लाको अवस्था, जुन देशमा बस्नुभएको छ देशको अवस्था, जुन संसारमा बसेका छौँ हामी त्यो संसारको अवस्था विचार गर्नुहोस् त कस्तो हुन्छ। चुनौती नै चुनौतीका पहाडहरू हुन्छन्, आत्तिनु हुँदैन। मैले जहिले पनि जोड दिने गरेको छु, आत्तिनु जरुरी छैन। यस धरतीमा राम्रा मान्छेहरू पनि छन्, नराम्रा पनि छन्, दुष्ट पनि छन्, सज्जन पनि छन्। केही दुष्टलाई देखेर संसारै दुष्टहरूको हो भने पनि ठान्ने होइन, केही सज्जन ठानेर सबैलाई विश्वास गरेर चल्ने पनि होइन, नभए कहाँ गएर धोका खाइने हो। त्यसो हुनाले जहिले पनि दिमागलाई खुला राख्नुपर्छ, सबै चिजहरूको राम्रो ज्ञान राख्नुपर्छ। समाजको यथार्थ अवस्था कस्तो छ त्यसो जम्मै सूचना प्राप्त गर्नुपर्छ। आंशिक सूचनाले हुँदैन, बनाइएको सूचनाले पनि हुँदैन। अनि सँगसँगै के हेर्नुपर्छ भने चुनौतीहरू हुन्छन्, सामना गर्ने आँट गर्ने, सम्भावना हुन्छन्, सम्भावनालाई प्रयोग गर्ने, त्यो आशावादिताका साथ अगाडि बढ्ने। जसमा आशा छैन, निराशा छ, त्यसले केही गरी खाँदैन। मैले सुरु गर्दाखेरि मान्छे फेलै पारिने, आएँ काठमाडौँ, म मान्छे खोज्दै आएँ, चिनेको मान्छेभित्र नै जाने हो। तपाईँहरूको टोल टोलमा त म बसेकै हुँ, गएकै पनि।
नेकपा एमालेका नेताहरूले एकले अर्कालाई विद्या राजनीतिमा आउन खोज्दा कटाक्ष गरिरहेका छन्। विगतमा पूर्व राष्ट्रपति पार्टीमा आएर काम गर्न सक्ने अभिव्यक्ति दिने अध्यक्ष केपी शर्मा ओली नै अहिले जसरी भए पनि विद्यालाई पाखा लगाउन कम्मर नै कसेर लागेका छन्। हवस् त, अहिलेलाई कोरिसु यति नै, बिदा दिनुहोस्, नमस्कार।